नमस्ते, छ्याजालो, शुभ बिहानी। आज म फेरि नयाँ भ्लग लिएर आउँदैछु। आज कृषि टाइपको भ्लग हुन्छ। आज घरमा छुट्टीको बेला, शनिबारको छुट्टीको बेला यसो छुट्टीको समय सदुपयोग गर्न गइरहेको छु। आज यहाँ खनजोत गरेर गोपी लाउने ठाउँ गराउने। अब गोपी लाउने, गोपीको बेर्ना पनि तयार भएको छ। गोपीहरू लाउने, के गर्ने, अर्ग्यानिक खानै पर्यो। हाम्रो हाते ट्र्याक्टर, यो ट्र्याक्टरले जोतेको सफा गरेर अब यहाँ गोपी लाउने हो। यो हाम्रो लसुन बारी हो। लसुन अहिले राम्रै भयो, पहिलाभन्दा राम्रै भयो के अरे। लसुन अस्ति गोडमेल गरेर पानी हालेको राम्रो भइरहेछ। अझै गोड्नु भयो, यता गोड्ने बेला नि भइरहेछ। यी लसुन बारी यी गरेपछि हुन्छ, मिहिनेत गर्न सक्नु पर्यो, जे पनि हुन्छ। यो आलु बारी, अब आलु नि अब खन्ने बेला हुन लागिसकेको छ। यो आलु खनेर भ्याएपछि फेरि यसमा यो आलुबारी सबैमा फेरि प्याज लगाउने हो। प्याजको बेर्ना नि रेडी भइसकेछ। यो लसुन बारी, आलु बारी हो। अब उताको बारीहरू देखाउँछु मैले। के गर्ने, किसानको छोरो भएपछि गर्नु पर्यो। यता एउटा ड्याङ छ लसुनको। गोपीको बेर्ना नि रेडी भइसकेछ। आज त्यो खनेर भ्याएर यो गोपी लाउने हो आज। ऊ प्याजको बेर्ना नि रेडी भइसकेछ। त्यो आलु खनेर भ्याएपछि प्याज लगाउने। प्याज बेर्ना नि रेडी भइसकेछ। यो गोपीको बेर्ना। अब यो चम्सुरो साग, यो हाम्रो सलाद सागको बेर्ना। गोपीहरू नि अब रेडी भइसकेछ। अब गोपी किन्न पर्दैन।
अब क्यान्टिनमा यही गोपी लगाएर चाउमिन साउमिन अब यही गोपीले बनाउने, अर्ग्यानिक गोपी, घरकै गोपी हो। गोपी पनि रेडी भइसकेछ। यो फेरि टमाटरको टनेल, यो भित्र टमाटर छ, टमाटर बारी। गोपी त डल्लो भइसकेछ त। यो बर्काउली, मिहिनेत गर्न सक्नुपर्छ, जे पनि हुन्छ। बर्काउली नै खाने बेला भइसकेछ। अब बर्काउली नि भइसकेछ। फुलकोपी पनि फुल हाल्न लागिसकेछ। फुलकोपी पनि डल्लो डल्लो भइसकेछ। यी सबै रेडी भइसक्यो त। अब छुट्टीको बेलामा घर आएर यसो सागसब्जी लगाउने, गोडमेल गर्ने हो कि अरू बेला त अब स्कुलमा अब क्यान्टिन छ, स्कुलमा बिजी भइन्छ। छुट्टीको बेला हो यसो। अस्ति भर्खर सानो सानो थियो, अहिले त ठुल्ठुलो भइसकेको छ बड्कौली त। राम्रो भएछ त बड्कौली नि अहिले। गर्नुपर्छ, अर्ग्यानिक खान पाइन्छ। अर्ग्यानिक खाएको छुट्टै मजा हुन्छ नि त। साग अब मैले यस्तो टमाटरभित्र, टमाटरको टनेलभित्र जाँदैछु। टमाटर लगभग 200-250 बेर्ना लगाएको छ यहाँ। टमाटर नि फल्न सुरु गरिसक्यो रहेछ। फुल खेलेछ। अब केही बेरमा टमाटर पनि पाक्छ। टमाटर चाहियो भने सम्पर्क गर्नु होला। लोकल टमाटर खानाको मजा छुट्टै हुन्छ। ल त मामा, शीत रहेछ, बाबाले दबाई हाल्नु भयो रहेछ यहाँ। यहीँबाट जान्छु बिचबाट। लगाएपछि अर्ग्यानिक खान पाइन्छ। अर्ग्यानिक खानुको मजा छुट्टै हुन्छ। जे चिज नि घरमा लगाएर खायो भने टेस्ट पनि फरकै हुन्छ, खाना मजा छुट्टै आउँछ है। पुरै फुल खेले है टमाटर। यति गरेपछि किन्न पर्दैन, लगभग सागसब्जी किन्न पर्दैन। यो लसुन यहाँ फेरि घरमा खानको लागि धनियाँ नि भइसक्यो रहेछ, अलिअलि धनियाँहरू भइसकेको छ। यो सबै टमाटर अब केही दिनपछि अब टमाटरहरू फुल फुलिसकेछ। अब फुल फुलेर फल पनि हालिसकेछ। जाडोमा अलिक टाइम लाग्ने चाहिँ पाक्न। फेरि यहाँ गर्मीमा लास्टै गर्मी, जाडोमा लास्टै जाडो। आज घाम लाग्छ भने घाम पनि लागेन, बिहान अलिअलि घाम देखेको थियो, फेरि त्यस्तै भयो। मिहिनेत गरेपछि हुन्छ, जे चिज पनि मिहिनेत गर्न सक्नु पऱ्यो होइन, अलिअलि दिन पऱ्यो नि त। यी हाम्रो घरमा बेल पनि छ है साथीहरू, बेल पनि लपक्कै फल्यो। अहिले दुईवटा बोट छ, एउटा उता छ, एउटा यहाँ घर अगाडिको बेल हो। यो एक वर्षै लाग्ने छ कि।
ढाक्ने कुरा र पनिरलाई चाहिँ नि आगो फुके फुके सानो सानो दाउराहरू आगो दिनु।
यसमा हामीले आज गोपी लगाउने, गोपीको बेर्ना नि रेडी भइसकेको छ। आज गोपी लाएर भ्याउनु पर्छ छुट्टीको बेलामा। अब यता हाम्रो अर्को टमाटर बारी छ यतै। यो त अलि अगाडि लगाएको पुरै फलिसकेको रहेछ, फलिसकेको छ, खाँदैछौँ। त्यता साग पनि छ, साग नै मिठो हो। टमाटर पनि ठुल्ठुलो, अलि छिटो लगाएको, यो फल हालिसकेको रहेछ, ठुल्ठुलै भयो फल पनि। यता त पाक्न लागिसकेको छ, कोही त पाकिसकेको छ। अब टमाटर पनि किन्न पर्दैन, टमाटरले रेट पाउँछ कि अहिले। यो हाम्रो खरेसो बारी यस्तो हो। यो टमाटर यो पाक्न लागेको रहेछ यता टमाटर। 25-30 वटा होला बट्टै। ए अन्डा देख, अब अन्डा दिन सुरु भयो गरे अहिले। अब यो पुरानो यो बेचेर भ्याएर बल्ल दुईवटा रह तल। यो पछि हालेको, पछि 50वटा हालेको के अरे, कोही साना मर्ने कोही फुत्केर भागिदिने। अहिले ल 25-30वटा बचेछ होला। यो हाम्रो माछा पोखरी। हाम्रो यो खेतमा माथिको ठुलोको पानी भेट्दैन, लाग्दैन, त्यही भएर यसैमा पानी जम्मा गरेर अनि यही पानीले सिँचाइ गर्छौँ हामीले। सबै खेतमा यही पानी हाल्ने। उता इनार छ, इनारबाट यसमा पोखरीमा हाल्छ के अरे, पोखरीबाट सिँचाइ गर्ने हो। अहिले माछा निकाल्दै अस्ति लगभग 1-1.5 क्विन्टल जति थियो माङ्गुर माछा, त्यो नराख्ने भनेर पुरै निकालेर सकिसक्यो। कुखुरा खोर छ, त्यहाँभित्र हाँसहरू कुखुराहरू छ। यो अस्ति लगाएको प्याज हो, प्याज सलाद साग, अनि उता त बन्दाकोपी अस्ति लगाएको, शीतल चिनी लगाएको यत्रो भयो। त्यहाँ लिची लगाएको छ, त्यसको उता दुईवटा लिची पछि खान हुन्छ भनेर। यो मेवा फले पाक्दैछ मेवा। गऱ्यो भने जम्मै अर्ग्यानिक खान पाइन्छ। नाना यो के हो अरे? के हो यो? मेवा पाकेछ, मिठो मिठो। अर्को पनि, यो पनि मेवा। यो हाम्रो माछा पोखरी होइन, माछा अहिले भ्याइयो। ल केही भन। हेलो गाइज, नमस्ते गाइज भन न।
नमस्ते गाइस।
गाइज यो हाम्रो बुढो कुकुर, लगभग 10-12 वर्ष भयो होला यो बुढो कुकुर।
चराको के?
भात यस्तोमा पकाउनु पर्छ, आगोमा पकाएको भात छुट्टै टेस्ट हुन्छ।
आज त मैले पकाउँदैछु।
औ आगोमा।
गाइस हो।
यो त रक्सी खान मन लाग्यो भने रक्सी पनि छ है, आज पारेछ। पारेर भ्याइसक्यो रक्सी, आज
गाइस हामी
भ्याइसकेको छ आज। ए तातो पानी नुहाउनु पर्ला, जाडो छ आज। ए
छैन अब गाइस।
यता हाँस कुखुरा, यो पोखरी माथि छ खोर, हाँस कुखुरा।
सुन,
अब त माछाको बुरा हालिहाल्नु भयो, नत्र नि फोहोर भइहाल्छ। माछा हाल्यो भने अलिक सफा हुन्छ पोखरी। त्यहाँ अब किराहरू खाइन्छ नि त। यिनले दाना खान्छ के अरे, यिनीहरूले हगेको माछाले खान्छ, त्यही हुन्छ दाना।
यो चाहिँ हाम्रो घरको नेचुरल ग्यास हो, नेचुरल ग्यास। घरि के बदमास आउँछ घरि। के गरेको?
हाम्रो कागती नि सुन्तला जस्तै पयाले हुन्छ के अरे, भ्याइसक्यो रहेछ अहिले त कागती टिपेर। एकचोटि यताबाट जानु पर्यो। यो हाम्रो मुलाबारी, सिप्चना बारी, मुला सिप्चना एकै ठाउँमा लगाएर रहेछ। यता मुलाबारी, सिप्चना, यता नि मुला त फुल खेलिसकेको रहेछ। यो चना नि लगाएर रहेछ। यी अर्को बेलको बोट यहाँ, यो फेरि ठुल्ठुलो फल्छ यसमा। चना त मुला एकै ठाउँमा लगाएको, मुला त फुल फुलिसकेको रहेछ। उता त्योभन्दा उताको खेतमा दाल लगाएको छ, त्योभन्दा उता गहुँ लगाएको छ। दाल गहुँ, गहुँ त राम्रो भयो कि दाल त खासै भएन कि अहिले दाल। त्यसको उता लसुन, ब्ल्याक जुपिटर। हाम्रो घर तिनवटा है कुकुर, एउटा उता सानो फेरि जनी जनी ओइ आइज यता, ल हाई गरिदे, ल जुपिटर हाई गरिदे ल। यिनीहरू हो हाम्रो घरको सेक्युरिटी गार्ड, रातभरि यिनीहरूले ड्युटी गर्छ। यी हाम्रो यो इनार हो, यहाँबाट पानी निकालेर त्यहाँ माछा पोखरीमा हाल्छ, माछा पोखरीबाट बल्ल खेततिर सिँचाइ गर्छ। यो हाम्रो इनार लगभग 70 फुटको गहिरो छ। कुखुराको खोर। अब यहाँ हाम्रो भेडा छ, भेडा भ्या भर्खर चराएर आहा भेडा। आइज हाई गर्दे, हाई गर्दे, हाई हाई गाइज भन्, खोइ हाई गाइज। अस्ति लगभग 6-7वटाले ब्याएर 7वटा छ बच्चा, 4वटा पाठो 3टा पाठी, बथान बढेको बढे हो। हाई गाइज भ्या। यो हाम्रो गाई, एउटा गाई, एउटा गोरु, गोरु गाई। पूर्णिमा यसो लिप्नको लागि गाईको गोबर चाहियो भने औँसी पूर्णिमा लिप्न पूजा गर्न गाईको गोबर चाहिन्छ नि त, आउँछ यहाँ।
के भनेको?
सियोना
तार्के तार्के पिरो काम।
हाई गाइज, काम गरेको।
यता ल्याऊ, यता ल्याऊ।
हेलो गाइज, हामी काम गरेको।
बाबुलाई भन्नु न, काम गरेको भन्नु,
यता हेर न, के गरेको हजुरले?
काम गरेको हो भन्नु उता बाबालाई।
ल काम गर्ने खेतला बढेछ है। अब घाम लाग्यो, अब घाम च्याट्ट लागेछ।
यहाँ के रोप्ने गरे नानी?
कोही खन्दै गह, कोही जेलाउँदै, कोहीले झार जेलाउँदै।
यहाँ के रोप्ने गरे? गोबी भन्नु।
सानो छ खेत, सानो छ बारी, सानो छ जहाना, नगरी काम पुग्दैन खान साँझ र बिहान। आमा गाउनु त अलिअलि, हजुरले जानुभयो नि, गाउनु न। बिहानी पाखा के अरे
झुल्किन्छ घाममा
देउराली पाखामा
आसरे गीत गन्किन्छ अनि सुरिलो भाकामा लगाई कुलो लिया
ल भाकामा। ल देऊ त तिमीले अलिअलि।
काँडाको शोभा हालो र जुवा हातमा कोदाली, नगरी काम पुग्दैन खाना ओह्राली।
दाली।
उकाली ओह्राली होला नि,
साँझ र बिहान हौ।
कसैको मिलेन।
ल दिनु त कुरी एकचोटि।
ओ डाँडा गरे साइला नि नानी हामी त। ए डल्ले डल्ले हो।
ढले ढले। बिहानी पाखा झुल्किन्छ घाममा, देउराली पाखामा।
सुरिलो गीत गाइन्छ अनि सुरिलो बाटामा।
सानो छ खेत सानो छ बारी सानो छ जहाना, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
नगरी काम पुग्दैन खाना साँझ र
बिहानी पाखा झुल्किन्छ घामा देउराली पाखामा, हँसारे गीत
आँसरे गीत गन्किन्छ अनि
सुरिलो भाकामा। पहिलाको गाना गाउनुहुन्छ अरे, गाइदिनु त आमा, कुन हो
बिर्सिसक्यो।
भन्न, कुन चाहिँ गाना हो र?
छिटो कि
मै हो किसानी हो कि,
मै हो किसानीहरू, ल दिन्न अलिअलि टुक्का।
मै हो किसानी दिन्छु निशानी, मै हो किसानी दिन्छु निशानी, यही हो मेरो खुर्पिटो।
हल्का रमाइलो।
यो आधी खुर्पिटो क्या
ए
थुप्रै मलाई।
यता केही गानाहरू,
छैन मेरो।
तिम्रो जमानाको गाना के, स्कुलको पढेको गाना?
जा काम
अँ हामी दिदीले गाउनुहुन्छ। दिदी यता हेर्नु त, आरा फेरि आरा फेरि सिउना एउटा गाना।
अलि बल गरी गाउँ न।
सिना चप्पल लगाउ न, चिसो हुन्छ कि।
यसरी गफ गर्दै गाना गाउँदै काम गरेको मजा छुट्टै हुन्छ, काम गरेको नि थाहा हुन्न,
सिक्री लगाउ न बेबी।
थकै लागेको नि थाहा हुन्न। फ्यामिलीमा यसरी रमाइलो गर्दै काम गर्दै गरेको मजै फरक हुन्छ। यो हाम्रो कोरिया हो, कोरिया।
प्याज चुला मात्रै याम कि वा चम्माइ वा तर प्याज क्या।
प्याज लाउने नि यहाँ त, गोपिया।
मलाई
मलाई।
के गर्दै हो? के को बन्दाकोपी होइन? यो बन्दाकोपीको बिउ उखाल्दै आज बिहानभरि पहिला जोतियो, अनि फेरि त्यसलाई जेलाइयो, त्यहाँको पुरै झारसार जेलाएर अहिले म खाल्टो खन्दै मल हाल्दै गरेँ। अनि यिनीहरूले बिउ सार्दै। ल छोरीलाई भोक लाग्यो अरे, धेरै काम गरेर आइछ नि, भोक लाग्यो अरे। ल बिहान जोतेर फेरि जेलाएर अनि खाल्टो खनेर मल हालेर यी अब गोपी रोपेर पनि भ्याउनु लाग्यो, बन्दाकोपी। अब थोरै छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10। ल 200-250 बेर्ना लगाएर भ्याइयो, अझै पनि लाउन छ।
लाइन त फुलकोपीलाई राखेको हो।
यता रोप्न, ए यो लाइन रोप्न पर्ला क्या फुल।
फुलकोपी यो हाम्रो घरकै अर्ग्यानिक मल, गाई गोरुको, भेडा बाख्राको,
बनमासीको धुलो भन।
यो बनमासीको धुलो अरे। हामीले युरिया युज गर्दैनौँ खेतमा, घरै बनाएको मल युज गर्छौँ। मल भ्याइएको अवस्था।
अवस्था छिटो गरेर बजार जान।
आज शनिबार बजार जान छ क्यान्टिनको लागि सामान ल्याउन। अब यति लाएर भ्याएपछि हामी बजार जाने हो, भोलिको लागि सामानहरू किन्न छ क्यान्टिनको लागि। अब भोलि अब क्यान्टिन गर्नै पर्यो, खानै पर्यो, गर्नै पर्यो। यता घरतिर नि सागसब्जी लाउनै पर्यो, अर्ग्यानिक लाउनै पर्यो, अर्ग्यानिक खानै पर्यो। जय अर्ग्यानिक। ल बल्ल बल्ल आज गोपी लाएर भ्याइयो। उता देखेको बन्दाकोपी, यता लगाएको फुलकोपी। ल आजको काम पनि सकियो, आजको दिन पनि गोपी लाएर सकियो। अब बजारतिर जाने एकछिनमा नुहाइधुवाइ गरेर भोलि क्यान्टिनको लागि सामानहरू लिन जान छ। शनिबार बजार, ठुलो बजार लाग्छ बुटवलमा आज शनिबार र बुधबार। अनि यता नयाँ बजार फेरि आइतबार र बिहिबार लाग्छ। आज शनिबार बजार सामान लिन जानु लाग्यो। अब यति सकेपछि अब सामान लिन जाने, अब नुहाइधुवाइ गरेर हात खुट्टा धोएर। ल आजको काम सकियो। ल आजको भ्लग, मेरो भ्लग यहीँ इन्ड हुन्छ। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला सबैजनाले भनेर भन्नु।
सब्सक्राइब गरिदिनु होला। सबैले मेहनत गरौँ, अर्ग्यानिक लगाउँ, अर्ग्यानिक खाउँ, अलि धेरैसम्म बाँचौँ, हेल्दी हौँ, स्वास्थ्य हौँ।
अर्ग्यानिक।
अर्ग्यानिक लगायो भने अर्ग्यानिक खान पाइन्छ।